जीवनमा धनी बन्नको लागि तीनटा ग्रह बलियो हुन एकदमै आवश्यक हुन्छ। शुक्र ग्रह ऐश्वर्यको र विलासिताको कारक हो। शुक्र ग्रह बलियो भयो भने मान्छे सुन्दर हुन्छ, विलासिताका कुराहरू त्यसले सहजै प्राप्त गर्छ। र शुक्र बलियो हुँदा बित्तिकै व्यक्तिहरूमा चाहिँ आकर्षण हुन्छ, यस्तो व्यक्तिहरू आकर्षक हुन्छन्। आकर्षक व्यक्तिहरूलाई धनले कहिले पनि छोड्दैन। र अर्को ग्रह हो बुध ग्रह। बुध ग्रह भनेको विशेष गरेर चाहिँ वाणीको लागि एकदमै राम्रो मानिन्छ। जन्मकुण्डलीमा बुध ग्रह बलियो छ भने यस्तो व्यक्तिहरू बोल्नलाई एकदमै सिपालु हुन्छन्। आफ्नो वाणीलाई नै प्रयोगमा ल्याएर जीवनमा धेरै राम्रो कामहरू अथवा धेरै राम्रो समृद्धिहरू यिनीहरूले प्राप्त गर्छन्। र बुध भनेको वाणिज्यको पनि कारक हो, धनको पनि कारक हो। त्यसैले बुध ग्रह बलियो भयो भने जन्मकुण्डलीमा चाहिँ जीवनमा धनका कुराहरू चाहिँ बढी आउने हुन्छ। त्यसै गरी अर्को ग्रह हुन्छ बृहस्पति ग्रह। बृहस्पति ग्रह भनेको धन र भाग्यको कारक मानिन्छ। बृहस्पति राम्रो भयो भने धन पनि राम्रो हुन्छ र भाग्यलाई पनि यसले चाहिँ वृद्धि गराइदिन्छ र आफूले कम मेहनत गरेर पनि धेरै सफलता हासिल गर्न सहयोग गर्छ। तपाईँको जन्मकुण्डलीमा पनि बृहस्पति ग्रह, शुक्र ग्रह र बुध ग्रह बलियो छन् भने तपाईँलाई सफल बन्नलाई अथवा धनी बन्नलाई चाहिँ अरू ग्रहहरूको चाहिँ सहयोग हुन्छ, अरू ग्रहको असहयोग हुँदैन।